यसै गरी 33 कोटी देवतालाई शिरमा राखेर हामी भजन श्रवण गर्छौँ। यो चाहिने राष्ट्र बचाउ भनेको यो सबैजना मिलेर राष्ट्रलाई बचाउनु पर्छ। रहौँला हामी कहाँ नेपालै नभए अब राष्ट्रै छैन भने हाम्रो अरू के रहला र? अनि विभिन्न तरिकाले राष्ट्र त कता कता जान लागिसकेको कुराहरू न्युजहरूबाट खबर सुन्छौँ। अनि यो राष्ट्र बचाउ अभियानमा हामी सबै समावेश भएर अनि हामी सबैले एकबद्धता जनाउँदै हामी सबैजना नारायण भेला भएर यसरी आफ्नो राष्ट्र र आफ्नो धर्मलाई बचाउनु हाम्रो स्वयं कर्तव्य हो। यो धर्म पनि अब गलत परम्परादेखि चल्दै आएको, आफ्नो पुर्खाले जुन धर्म मान्यो हामी त्यही धर्मलाई मान्ने, हामी रुचाउने हाम्रो हिन्दू राष्ट्र नेपाल पनि हो। अनि हिन्दू राष्ट्र नेपाल र राजा सहितको हिन्दू राष्ट्र हामीले हरेक ठाउँमा गएर यो भन्दै आएका पनि हौँ। अनि हामी बुढापाकालाई दुई थरी नै चाहिन्छ। अब हिन्दू राष्ट्र अनि राजा सहितको, राजा नभएको त के कामै लाग्दैन नि, यो नभएको चाहिँ जस्तै भइहाल्यो। खेलवाई देवताको पालाबाट पनि विभिन्न राजाहरूले राजतन्त्र गर्दै आउनुभएको। भगवान् कृष्णले पनि राजा राज्यकाज गर्नुभयो। भगवान् रामले धेरै 11,000 वर्ष राज्य गर्नुभयो यो भूमण्डल पृथ्वीमा। यसरी राजाले आफ्नो धर्म दृष्टिमा रहेर सारा जनतालाई सुख शान्ति दिएर राज्य गर्दै आएको यो धर्मशास्त्र पनि हामीलाई थाहा हुन्छ। त्यसै कारणले यो राजा नभएको देश भयो अहिले हाम्रो नेपाल। अब के गर्ने, राजै छैन। यो विभिन्न दलहरू आएका छन्, विभिन्न आफ्नो आफ्नो मनोमानी गरेका छन्। यस्तो यो हामी यो यहाँ हामीलाई यो मान्य छैन। हामी सम्पूर्णले भन्छौँ हाम्रो राजा हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। अनि हामीलाई दिनु भन्ने हाम्रो सम्पूर्ण जाने महान व्यक्तिहरूलाई पनि हाम्रो भनाइ यही हो, गर्नु राज्य चलाउनु तपाईँहरू पनि एउटा उसमा अभ्यस्त हुनुहोस्, तर हामीलाई राजा सहितको चाहिँ हिन्दू राष्ट्र हामीलाई दिनुहोस् भन्दै हामी सम्पूर्ण देशवासीहरूको नारायण एउटै नारा छ। नारायण। यसरी जब भगवान्हरूले पनि अहिले राज्य गर्दै आउँदा भगवान रामले 11,000 वर्ष यहाँ गर्नुभयो भने नाम अहिलेसम्म रह्यो राम राज्य। जसले सुख पायो राम राज्य नै छ त्यसलाई भनिन्छ नि। अनि रामको पालामा राज्य त्यस्तै आनन्द थियो, प्रजाहरू खुसी थिए, यस्तो झै झगडा यताउता केही पनि हुँदैन थियो। त्यसै भएर भगवान रामले 11,000 वर्षसम्म यो पृथ्वी तलमा भूमण्डलमा राज्य गर्नुभयो। अनि त्यसपछि अनि भगवान कसरी अन्त्य भयो रामको भन्दा भगवान राम चाहिँ नि भुलेर बसेको कसरी गर्नुभयो? अनि आफ्नो धाममा जाने उसको बेला भइसक्यो। अनि काल पठाइदिनु भयो। कालले आएर सम्पूर्ण कुरा भन्दै गर्दा अनि पहिला लक्ष्मणले जल समाधि लिएर भगवान रामको अन्त्य चाहिँ कसरी भयो भन्दा जल समाधि भनेको जलमा डुबेर, जलमा डुब्दै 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 जानुभयो। तप गर्दै जाँदाखेरि तेज मात्रै उडेर गएको, लक्ष्मणको पनि रामको पनि। यसरी भगवान रामको अन्त्य भयो। अनि कृष्णको चाहिँ छुट्टै तरिकाले फेरि अन्त्य भयो है। भगवान कृष्णको चाहिँ कसरी भयो भन्दा हे महाराज परीक्षित भन्छ सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन।
त्यतिखेर लागे बताउन।
ए भए घरको कुरो सबै लागे बताउन।
ठाउँमा गएर अनि अन्त्य अवस्थामा एउटा ब्यालाको बाण लागेको न्युन गरेर अनि अघिल्लो जन्ममा एउटा अङ्गदलाई अब वरदान दिनुभएको थियो। अनि त्यही अङ्गदको बाण लागेर भगवान कृष्णको पनि अन्त्य भयो। यसरी जति राम्रा राम्रा कर्महरू हुन्छन् अहिलेसम्म लाखौँ वर्षसम्म पनि नाम रहिरहन्छ, कीर्ति रहिरहन्छ। यसै गरी पृथ्वीनारायण शाहले यति राज्य यति गर्नुभयो, उहाँको अहिलेसम्म कीर्ति रह्यो। अनि यस्ता नेता हुनु त यस्तो यसरी आफ्नो कृति चलाउँदै जानु, जनतालाई कसरी सुख सुविधा हुन्छ आफ्नो पालामा यस्तो चलाउँदै जानु पर्ने ठाउँमा अहिले अलि नभए जस्तो भयो। सारा जनताहरूको गुनासो भयो, सारा चाहिँ जनताले दुःख पाएको पाइ भए। अनि आफ्ना नसनाताहरूलाई चाहिँ सुख सुविधा दिने, अनि जो चाहिँ निमुखाहरूलाई चाहिँ न्याय इन्साफ केही पनि नगर्ने, यस्तो नगर्नुहोस् है भन्दै यो सचेत गराउनका लागि अब यसरी अभियन्ताहरूले एउटा अभियान चलाउँदै आउनु भएको छ, राष्ट्र बचाउ महाअभियान। हेर्नुहोस् त कति राम्रो नारा छ, राष्ट्र बचाउ महाअभियान लिएर आउँदै गर्नुभएको यस्ता चाहिँ आयोजकलाई, यो अभियन्ताकर्तालाई हामी सबैले होस्टेमा हैसियतले साथ दिउँ भन्दै हामी पनि यसमा अभियन्ता जनाउँदै हामी पनि सधैँभरि सम्भव भएसम्म हजुरहरूको कार्यक्रममा सहभागी हुँदै जानेछौँ। अब सम्भव भयो धेरै टाढा त हाम्रो कुरा टोली जान नसक्ला, यो उपत्यकाभित्र यस्तो यस्तो कार्यक्रम भयो भने हामीलाई फेरि सम्झनु होला। फेरि पनि हामीलाई यो चाहिँ नि राष्ट्र बचाउ अभियानमा हामी चाहिँ सहयोग गरौँला भन्दै हजुरहरूलाई यो चाहिँ झल्का सबैतिर जाओस् भन्ने सन्देशले हजुरहरूलाई यो झल्का देखाउँदै अनि आजको महान अभियन्तालाई नारायण मुरी मुरी धन्यवाद।
ए हाम्रो पनि मुरी मुरी
ए हरि हरि सधैँ मुरी मुरी धन्यवाद। नारायण यसरी हेर्नु, जे जे गर्नु छ आफ्नो पालामा गर्ने हो। सधैँभरि यो जिन्दगी रहिरहने पनि होइन, एक दिन आउँछ हाम्रो पालो, जस्तो यो संसार छोडेर जानुपर्छ। जान्छ पन्छी उडेर कुनै छोडेर। हेर्नुहोस् त, यो पन्छी उडेर जान्छ, कुन छोडेर जान्छ। अनि एक दिन त जाने हो संसार छोडेर, यो पिँजडा तोडेर जान्छ उडेर। अनि त भगवानको हामी पलत्र चाहिँ हामीले यसो यो त एकैछिनको रमाइलो हो, हाम्रो पलत्र पनि हामीले विचार गर्नुपर्छ। अब यो जिन्दगी गइसकेपछि हामीले अर्कोचोटि कहाँ जाने होला, के हुनु होला, कसको यो प्राण कहाँ गएर बस्ने, यतातिर पनि सोच्ने जरुरी छ। हामीले यतातिर पनि ध्यान दिँदै गरौँ। यो अहिले त छँदैछ, अहिलेको चाहिँ महान कार्य यसमा पनि जाने। अनि अब हामी बुढा बुढा त अब हाम्रो त बेला भइसकेछ। हेर्नुहोस्, अब जान्छ पन्छी उडेर कुनै छोडेर। अब यो पन्छी भनेको यो हाम्रो आत्मा उडेर जान्छ, कहाँ जान्छ? यो आत्माले, आत्मा भनेको यो सबैको हृदयमा भगवानको वास हुन्छ। अनि परमात्मा, आत्मा र परमात्मा भनिन्छ। परमात्मा भनेको भगवान रूपी आत्मा, आत्मा भनेको हामी सबैको आत्मा। यो आत्माले लगेर परमात्मालाई गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। पाप गर्ने भनेको हरिको नामै हो। त्यसै भएर महाराज हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
छोडिन्छ। अनि सम्पत्ति बटुलेर राखेर पनि साथमा जाने होइन, एउटा कीर्ति राख्न कोसिस गर्नुहोस्। कीर्ति भन्ने कुरो स्वयं वर्ष रहिरहन्छ। के पृथ्वीनारायण शाह बित्नुभयो कति वर्ष, अहिलेसम्म उहाँको जन्म जयन्ती मनाइँदैछ भने अलि राष्ट्र प्रभुले यस्तो कीर्ति राख्नुहोस् न। यो जिन्दगी गए पनि उहाँको नाम चलिरहन्छ। यो सम्पत्ति कमाएर साथमा जाँदैन। ए धन